ल है गाइजहरू, साथीभाइहरू, अब हामी हिँडेको।
भयो।
ल ल सुरज, Mister Suraj, छोटो यात्रा माथि डुम्कीकोटसम्मको।
Hello guys, let's go.
अहिले चाहिँ हामी बिरौटा अहिले कटिसक्यौँ भनौँ। अहिले बिरौटामै छौँ, त्यति सल्टी निस्किनु भाइ। धेरै दिनपछि आज दुईजनाको भेट। जाम जाम जाम।
Bike राख्दैन
ए अँ त है, जाम बुवा, छोडिदियो अब
त्यहाँ माथि राख भनेको मैले त।
जाम। अब यस्तो भिडियो खिचेर के राख्नु त अनि बाइक अब। भविष्यको लाउरेहरू लाउरे। कुन बाटो जाने हो? यताबाट जाने कि उताबाट जाने?
कुन त उताबाट त अलिकति अफ जानुपर्छ क्या,
अँ त नि है,
यताबाट चाहिँ खासै अफ जानु पर्दैन।
यतैबाट जाऊँ न त।
ल
ल यात्रा सुरु। पानी सुन्दा अब व्यापारी मान्छेहरू छैन, बाटोहरू भाँचेर पानीले। कस्तो मजाको झर्ना त्यहाँ छ, झर्नाहरू त्यो पानी सुन्दा। हो यहाँ बसौँ न एकछिन भनेर।
अहिले
के अहिले आउँदा बस्ने हो र?
एकछिन बसेर जाने भनेको
के अहिले आउँदा बस्ने हो र?
हुन्छ।
जाऊँ न त, जाऊँ, अहिले आउँदा बसौँ न। ओ ताल त उता त पानी परिसकेको छ यार।
रेनकोट छ क्या? रेनकोट जाउँ कम त
रेनकोट त छ। ल साथीहरू, यताबाट चाहिँ डुम्कीकोट गइन्छ। डुम्कीकोट पानी हामी चाहिँ डुम्कीकोट होइन, हामी चाहिँ अर्कै ठाउँ जानु लाग्यो है। यताको बाटो नै राम्रो छ, आउनु सक्नुहुन्छ साथीहरू। ल अब हामी यता लाग्यो राइट। ओ my God, बाटो त फेरि अफरोड। यहाँ त के बिहा भयो त?
अँ, त्यो घर रहेछ के हो?
अँ
उतातिर खास जाने भनेको, यतातिर बस्नु पर्ला भनेको त
कता रे? के अरे उता पानीले लट्याङ हान्दै आहा,
यहाँ जानु भनेर उताबाट हान्दै आएको त नि, त्यहाँ त झ्याम्मै
यहाँ फेरि बिहा भतेर रहेछ, बाटै छेकेर।
टावर होइन नि त, हो त जाऊँ न त।
कताबाट जानु त? जाऊँ न त, यतैबाट त होला।
यो बाटो
कसलाई सोध्ने मान्छे पनि छैन हौ, सोधौँ भने नि।
यहाँ कुमुनी कताबाट हो र भनेर
त्यहाँ पुग्ने हो,
अँ, त्यहीँ बस्नु कि पानी पऱ्यो भने साह्रो त छ नि त, इनकेस छिटो आयो भने।
त्यहीँ पर्ने। यता नि रहेछ त बाटो त, ऊ त्यो गाडी आउँदैछ त।
कता
तैँले भनेको त्यो ठुलो बिल्डिङ भएको देखाएको थियो त फोटोमा त,
होइन, त्यो त अलि उतै हो।
कालो।
ए के यही हो, यही रहेछ है कालाबाङ। म त उतातिर होला भने यही रहेछ कालाबाङ। यहाँ राम्रो रहेछ सानो त, ऊ त्यतातिर पनि राम्रो थियो होला कि, उता डाँडा देखेको नि यस्तो टाइपको। अनि अहिले त सब पिच रहेछ त अनि। ए है,
यताबाट तलबाट जाने कालाबाङ चाहिँ।
अँ कस्तो दामी लाग्यो कि मलाई बाटो।
यसलाई सोध्न यसलाई।
यता कि यता यता होला।
ल फेरि सुरु भयो अब अर्को यात्रा।
भन्दै
त पानी परेछ है डाँडा पारी आएर। ल अब यो बाटो हुँदै फेरि माथि चौतारा जान्छ हामी। ल
माथि चौतारा वहीँसम्म पुग्छ होइन बाइक?
ऊ त्यो चौतारामा शिव मन्दिर त्यहीँसम्म पुग्छ।
बाइक चाहिँ वहीँसम्म पुग्छ अरे। यो पनि सानो शिव मन्दिर हो।
भर्खरै सोधपुछ गरेर आएको, त्यहीँसम्म पुग्छ मजाले भनेछ क्या अरे। तर मैले तेरो भिडियो गरेन नि त यार, तेरो भिडियो गर्नुभन्दा अगाडि त लात्तै हिँड्दै रहेछ फेरि।
ए होइन, ठिकै छ।
ल ओहो हिरोको इन्ट्री भयो। ओहो बाटो त फेरि रड्डी रहेछ नि त फेरि, रड्डी रहेछ नि त बाटो त यार।
म त नि यार के हो चिस भइरहेको कि अब फर्किनु म त। के हेराउने जाने उता माथि
यहाँ भरे फेरि तल झार्नै अप्ठ्यारो रहेछ कि फेरि यहाँबाट फेरि।
यहाँबाट
उयो चस्मा राखौँ न अब यसमा, यो यहाँ राख्नु मिल्छ होला नि। यसलाई भत्किन्छ क्या हो। हो ल अलिकति मात्रै रहेछ त्यस, त्यति गाह्रो रहेछ भने क्या।
अँ यहाँ चाहिँ ठिकै थियो कि यहाँबाट यति त है।
ल फाइनली
फाइनली डेस्टिनेसन आयो।
शिव मन्दिरको छेउछाउमा।
अब के भन्छ त्यसलाई अब ठाउँको नाम?
ल
ल गाइज, पानी फेर्नुहोस् समर लास्ट पानी परेछ यार पोखरामा यार।
समर is here.
धेरै पानी पर्नु नि फेरि डेन्जरस हो क्या।
यहाँ आएपछि चाहिँ मिस्टर अशोकलाई सम्झिने रे।
कल अशोक रे
ल हेर अहिलेको फेवातालको हालत, पोखराको सबै बाढी जति यहाँ आएर थुप्रे जस्तो भयो यार।
ताल त यार हेर्नै मन नलाग्ने यार, हेर्नै मन नलाग्ने कि छे।
My God, के भएको यस्तो। यो चाहिँ पिकनिक स्पोट रहेछ, ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन। उ त्यहाँ रहेछ शिव मन्दिर। हामी चाहिँ यो चौतारा ठ्याक्कै यहाँ माथि बस्ने हो।
पिकनिक स्पोट रहेछ तर हामीलाई त थाहै थिएन है। अब
खासै आइन्न नि त हामी। आज चाहिँ यसो समय जुरेर दुईजनाको
जाम त अड्किँदै अड्किँदै भए पनि आइहाल्यो।
अहिले आउन चाहिँ आयो फाइनली। यो चाहिँ के हो यस्तो पुरा ढुङ्गा यस्तो पुरा गाडेर आएछ उता यता।
टोइलेट चाहिँ राखिदियो रहेछ धन्न। एकछिन हामी
पैदल यात्रा,
पैदल यात्रा गरेर त्यो ठाउँलाई हेर्नुपर्छ।
छोटो पैदल।
यहाँबाट पोखराको एङ्गल कस्तो देख्छ।
ल हेर्नु यहाँ ए कति हरियाली छ समरको बेलामा। छोटो सिँढी हिँड्दै।
हेलो साथी विकास गुरुङ, धेरै पछि भेट भयो आज होइन।
हेलो, धेरै पछि भेट भयो रमाइलो ठाउँमा है। छ त म अगाडि जान्छु। फाइनली अलिकति सङ्घर्षको बाटोलाई पार गरेर
यस्तो छ है पोखराको पानी परेर।
राम्रो ठाउँमा आइपुगेछ। हामी चाहिँ खास ऊ त्यो देखेको बिल्डिङ भएको त्यो घरमा, त्यो रिजोर्टमा
अँ
जान खोजेको,
कुन चाहिँ रिसोर्ट?
उयो त्यो दुइटा के घर भएको त्यो होटल जस्तो के, खास त्यहाँ जान खोजेको, हामीले हेरेको ठाउँ चाहिँ त्यहाँ थियो, त्यहाँ चाहिँ जान सकिएन। यो ठाउँ पनि कुनै कम छैन जो। ल यहाँ सानो शिवको मन्दिर रहेछ, यता चाहिँ ठुलो शिवको मन्दिर छ, यो चाहिँ छेकेछ है यो पहाडले।
छेकिएछ क्या झन्,
ल आकाश कालो भएछ,
कस्तो हल्लिएको यार।
फेवाताल पुरै रङ्गेछ पुरै आज यो झरी पानीले। ओ त पारी पोखरा भ्याली पुरै आधा बादलको चपेटामा परिसकेछ। उ त्यो चाहिँ काउँ डाँडा होला सायद, यहाँलाई देखेको सिधै डाँडा चाहिँ।
सही हो। छ्या कस्तो घिनलाग्दो भयो कि, हेर्नु मन नलाग्यो कि ताल कि अब।
र ताललाई चाहिँ अहिले इग्नोर गरिदिनुहुन्छ है साथीहरू। ल यहाँ भ्यू हेऱ्यो भने चाहिँ भ्यू ओहो, ऊ पारीको त्यो कालाबाङको त्यो गाउँको भ्यूहरू कति रमाइलो यार।
त्यो जानेको।
त्यस्तो चिसोमा बस्न पाए त गर्मीको बेलामा कति आनन्द हुन्थ्यो होला सबैजनालाई। ल ल सुरज गुरुङले त्यहाँ भिडियो लिँदैछ छोटो।
गाइज साथीहरू, यो चाहिँ हामी यहाँ के भन्छ यो के अरे शिवजीको मन्दिर भन्दा अलिकति माथि हो, पुम्दीकोट भनौँ न। यो एरिया चाहिँ पुम्दीकोट एरिया। ऊ पारी चाहिँ कालाबाङ हो त्यो चाहिँ। अनि यता पछाडि त देखिहाल्नुभयो, यो अहिले बर्खाले गर्दाखेरि पहिरोको सबै माटोहरू थुपारेर ल्याएँ फेवातालमा। हामी चाहिँ अब कस्तो दामी छ है, beautiful. I love this one.
ल है गाइज,
ल हामी चाहिँ हिँड्यो यहाँबाट है। यो डाँडा उता चाहिँ शिवजीको मन्दिर छ, तपाईँले बाटो देखिहाल्नुभयो कहाँबाट आउँछ भनेर भिडियोमा। ठ्याक्क हामी यहाँ चाहिँ यहाँ छौँ, पुम्दीकोटमा हो यो चाहिँ होइन। बाटो अब देखिहाल्नुभयो, यहाँ ठ्याक्क आएर आउनु होला, पिकनिक स्पोट छ यहाँ, आएर रमाइलो गर्नु होला। अनि यो नेचरलाई चाहिँ इन्जोय गरेर आनन्द लिएर जानुहोस्। ताल चाहिँ यस्तो भएछ हेर्नु, बर्खाले हो, कसैलाई क्षति नहोस् है। यो मजा आयो। मौसम चाहिँ पानी परेन, पानी परे पनि त्यो ठाउँ ठाउँमा घरि यता घरि उता पऱ्यो गयो। अनि यस्तो बेस्ट मोमेन्ट चाहिँ भयो यहाँ।
ल साथी हो, अब यो ठाउँ छोडेर आफ्नो ठाउँ।
ल let's go.
ल गाइस हिँड्यो अब।
ल विकास गुरुङ, ल हजुर, ल साथीहरू हामी गयौँ। बाई बाई कुन्तीकोट ठाउँ। ए अहिले त उठाइसकेको छ। के भन्नु नि, यो मौसम बेला यस्तो हरियाली हुन्थ्यो क्या। धान रोपिसकेछ कतिले। त्यता तलबाट जाऊँ है, त्यताबाट है।
कहाँ ओके राम्रो छ।
साथीहरू शिवजी मन्दिर जान्छ त्यताको बाटो हो। हामी अघि उताबाट आएको, अब अहिले चाहिँ हामी यताबाट जान्छौँ। यता कुन्तीकोटबाट तल स्याङ्जाको बाटो भेटेर अलिक डर लाग्यो क्या, त्यताको बाटो अलिक भाँचिनु लागेको बाटो रहेछ नि, त्यही भएर यताबाट सेफली हुन्छ भनेर यताबाट जानु लाग्यो। उता पनि बाटो बनाइसकेको रहेछ पहिला। अब तपाईँहरू कतिजना आउनुभयो होला, बाटोको हालत कस्तो थियो भनेर यता पनि भाँचिनु लागेको। तर अहिले चाहिँ रोड बनाइरहेछ यहाँ, राम्रो पिच गरेको छ। कस्तो राम्रो देखेको यो बाटो यार। पहिला यहाँ अफ रोड हुँदाखेरि कम गाह्रो थियो, यहाँनिर कम गाह्रो थियो। अहिले त आहा तल ल ल ल ल यस्तो भ्यू हेर्दै आनन्द लिन सक्नुहुन्छ राइडको। तर सेफली धान रोपिसकेको छ यहाँ। फलेपछि पनि कति राम्रो देख्छ भन्ने त सबैलाई थाहा छ। गमला राखिदिनु भयो भने यहाँ बाटोबाटोमा कति राम्रो देख्छ, कति राम्रो देख्छ। के भन्छ हिमालय सागर। आहा आज मौसम चाहिँ बाटो है भाइ, हात समात तल। लास्ट रमाइलो म एकदम एक्साइटेड, तर कुकुरहरू जानुपर्छ। के भयो?
कस्तो हान्ने हो त भनेर, कस्तो हान्ने हो त भनेर।
भयो भयो आएन, let's go. अब यहाँबाट हजुर ठाडो जानुभयो भने चाहिँ कालाबाङ पुग्छ है। कालाबाङ, घुम्दिउ कालाबाङ है। यहाँबाट चाहिँ माथि कालाबाङ जानुहुन्छ, यताबाट चाहिँ हामी पोखरा स्याङ्जाको बाटो ठ्याक्क भेट हुन्छ। घुम्तीमा भेट भयो। तिमी कति राम्रो नेचर। ल अब हामी चाहिँ स्याङ्जाको बाटो के आयो, महिन्द्रा आयो, तेरा 70 महिन्द्रा आयो। के आयो के आएको कि छोरीले बटारे है बटारे। अब चाहिँ हामी स्याङ्जाको बाटो हुँदै हामी कास्की हुँदैछ, हामी कास्की स्याङ्जा जाने बाटो चाहिँ भन्नु मिल्छ। यस्तो बेला फेरि पछाडिकोहरू आएर छर्र गरेर गइदिन्छ क्या। पछाडि पनि विचार गर्नुपर्छ यस्तो बेला है, हरामी हुन्छ यो चाहिँ। सतर्क सतर्क यसरी कुदाएर आउँछ अनि आफै साइड लाउनु पर्ने हुन्छ क्या। अरे भाइ भ्यू हेर्दै बिर्सियो होला हेरेर यार। खै यो त हिँड्न कोसो चाहिँ रहेछ। बर्खामा यस्तै हो क्या, त्यो भएर राति हिँड्नु पनि डरै हुन्छ कि यस्तो बेला चाहिँ। है त अन्त उतैबाट आउनु पर्ने रहेछ जस्तो भयो यार। उतै बिर्सिन्छ। यही त छुट्टी छ अनि अहिले यार। ए डेन्जर छ यार, यही टक्क भएर रहेछ। अनि उही झन्डै त लोड टिपिन्छ कि यार, डर लाग्यो त मलाई त। ल डराउनु पनि पऱ्यो नि त यार, टिप्यो टिप्यो। कस्तो रमाइलो हुन्छ कि यो बर्खाको मौसममा फेरि पानी पानी सब कुरा देख्न पाउनुहुन्छ हजुरले। पानी डाँडा काँडा हरियाली, बादलहरू, झरना, दामी छ मौसम। तर अलिकति पानी धेरै पऱ्यो भने चाहिँ अलिकति क्षति हुने मान्छेहरूलाई ज्यान जाने गरेर अनि पहिरो सहिरो जाने, त्यो चाहिँ अलिकति डर हो। बिस्तारै हान्छ नि माछा सालो। ओइ पुर्खा के छ हौ, हेर्नु न झर्ना, वान अफ the best झर्ना हो यो, एभरग्रिन झर्ना। ओइ ओइ केटा किन भित्र हिँडेको? छोरे बाटो आएको।